अघिल्लो सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै आक्रोशित जेनजी आन्दोलनको फलस्वरूप देशले आन्तरिक सरकार पाएको छ, तर आन्दोलनको म्यान्डेट अनुसार काम गर्ने लक्ष्यसहित बनेको अन्तरिम सरकारको गति भने केही सुस्त भएको महसुस हुन थालेको छ। त्यसको उदाहरण हो मन्त्रीमण्डलको पूर्णता नपाउनु तथा भ्रष्टाचारीहरूलाई कारवाहीका लागि कुनै पनि कदम नउठाउनु। जेनजी आन्दोलनको मर्म अनुसार नयाँ जिम्मेवारी लिएर म्यान्डेट अनुसार काम गर्ने उद्देश्यले गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारसँग चुनौतीका चाङ नभएका होइनन्। अन्तरिम सरकारको आयु मात्रै 6 महिनाको छ। सरकारसँग अहिलेका सबै व्यथितिहरूलाई पूर्ण रूपमा सुधार गर्ने समय त छैन, तर समयमै निर्वाचन र भ्रष्टहरूलाई कारवाहीसँगै थलिएको अर्थतन्त्रलाई कोमाबाट बाहिर निकाल्नुको विकल्प छैन। सीमित समय असीमित जिम्मेवारी लिएर बनेको अन्तरिम सरकारले अहिलेसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसक्दा गति लिन नसकेको महसुस भइरहेको छ। मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइले आन्दोलनका क्रममा 73 जनाको हत्याको जिम्मेवार र विध्वंसका दोषीलाई कारवाही गर्ने प्रक्रिया नै अघि बढ्न सकेको छैन। साथै भ्रष्टहरूको सम्पत्ति र राष्ट्रियकरण गर्ने जस्ता महत्त्वपूर्ण काममा छानबिन आयोग गठन पनि सुस्त भएको छ। यसले गर्दा भ्रष्टहरूले पनि समय पाइरहेका छन्। कुनै पनि हालतमा भ्रष्टहरूलाई उम्कन दिनु नहुने पहिलो आम चाहना पूरा हुन नसके देशले अझै ठूलो क्षति बेहोर्नु पर्नेमा दुई मत छैन। पुराना दलका नेताहरूको आडमा बसेर थुप्रै अराजक गतिविधि गरेर समाजमा आतंक मचाएका व्यक्तिहरूले फेरि पनि उन्मुक्ति पाउने हो भने यति ठूलो संख्यामा शहीद भएकाहरूमाथि अन्याय हुनेछ। त्यसकारण कुनै पनि बहानामा मन्त्री परिषद गठनमा ढिलाइ हुनु हुँदैन। अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने कामलाई तीव्रता दिन आवश्यक छ। व्यक्तिको परिवर्तन मात्रै आन्दोलनको मर्म होइन। सार्वजनिक पदमा भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने, आन्दोलनमा भएको दमनको अनुसन्धान गरी दोषीलाई कटघरामा ल्याउने तथा आगलागी र लुटपाटका दोषीलाई अनुसन्धान गरी कारवाही गर्ने जिम्मेवारी पूरा गर्न तत्काल प्रक्रिया सुरु गर्नुपर्ने भइसकेको छ। 2046 सालपछि उच्च पदमा पुगेका सबैको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने आवाज बलियो बनेको छ। कुन समय सीमाको कुन विधिबाट कस्ता अनियमिततामाथि छानबिन र कारवाही गर्ने हो त्यसबारे प्रशस्तै छलफल गर्न सकिन्छ। तर जे गर्ने हो तत्काल गरिएमा समाजलाई आशा दिनेछ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।